नेपाल बार एसोसिएसनले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई सर्वोच्च अदालतभित्र प्रवेश गर्न नदिने निर्णय गरेको छ। आज बिहान बसेको एसोसिएसनको आकस्मिक बैठकले जबरालाई सर्वोच्च अदालतमा प्रवेशमा रोक लगाउने निर्णय गरेको हो। र यसै विषयमा थप जानकारी दिन बार परिसरबाट हाम्रा खबरदाता वेद गुरुङ प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। वेद, तपाईँ अहिले बार परिसरमा हुनुहुन्छ। नेपाल बार एसोसिएसनले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई सर्वोच्च अदालत प्रवेश गर्न नदिने निर्णय गरेको छ। त्यहाँको वस्तुस्थितिको बारेमा हामीलाई जानकारी गराउनुहोस् न।
एलिजा, म चाहिँ अहिले यो बार एसोसिएसनको कम्पाउन्डमा छु। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेरको महाअभियोगको जुन चलिरहेको समयमा नेपालको संसदहरूको कार्यकाल सकिएपछि फेरि कार्यकाल संसदको सके जुन महाअभियोग लगाएका जुन संसदहरूको कार्यकाल सकिसकेपछि पुनः फेरि नियुक्ति फेरि सर्वोच्चमा आउने कुरा चलिसकेपछि अहिले यो बार काउन्सिलमा बार एसोसिएसनका अधिवक्ताहरू, कानुन व्यवसायीहरू आन्दोलित गरिरहेको देख्छौँ। हामी बिहानको यहाँको सूचना अनुसार चोलेन्द्र शमशेरलाई चाहिँ पुनः सर्वोच्च प्रवेशमा रोक लगाउने भन्दै के अरे यहाँका कानुन व्यवसायीहरू आन्दोलन गरिरहेको देख्छौँ। हामी यस विषयमा थप जानकारी गर्नको लागि जुन बार जुन चोलेन्द्र शमशेरको विषयमा पटक पटक आन्दोलन गरिरहेका र अहिले पनि जुन निलम्बित प्रधान न्यायाधीशलाई प्रवेशमा रोक लगाउने भन्ने विषयमा आन्दोलनरत कानुन व्यवसायीसँग छोटो कुराकानी गर्न चाहन्छौँ। उहाँ चाहिँ के हो सर, यो विषयमा थोरै प्रश्न पारिदिनुहोस् न। यो
म अधिवक्ता कीर्तिनाथ शर्मा पौडेल हो। म सर्वोच्च बारसँग आबद्ध छु। यो आजको हामी अत्यन्त सर्वोच्च बार यतिखेर अत्यन्त गर्मागर्मीमा छौँ हामी, किनभने हिजो लामो समयसम्म, लामो दिनसम्म हामीले आन्दोलन गरेका थियौँ र हाम्रो आन्दोलनले अग्रता लिएको थियो र हामीले संसदको जिम्मा लगाएका थियौँ र संसदले उहाँको महाभियोगको दर्ता गरेको थियो र हिजै मात्रै संसदको महाभियोग सिफारिस समितिले उहाँलाई महाभियोग लगाउनु पर्दछ भनेर बहुमतका साथ एउटा सिफारिस पनि बुझाइसकेको अवस्था छ। यद्यपि संसदको अधिवेशन अन्त्य भएको छ। अब म सिधै भूमिका नमातिकन संविधानमा भएको व्यवस्थालाई मैले समस्त दर्शकलाई निवेदन गर्न चाहन्छु। संविधानको धारा 101 को उपधारा 6 मा भएको स्पष्ट व्यवस्था के हो भने सर्वोच्चका प्रधान न्यायाधीश, सर्वोच्च अदालतका न्यायाधीश, संवैधानिक आयोगका पदाधिकारीका उप महाभियोग लगाइसके पछाडि त्यो अभियोगको टुङ्गो नलागेसम्म दैनिक काममा फर्कन नसकिने गरी भनेर संविधानमा व्यवस्था गरेको छ। उहाँलाई महाभियोग लगाइसकेको छ भने अधिवेशन अन्त्य हुनुले यसलाई कुनै फरक पार्दैन, अर्थ राख्दैन भने संसदको आउने अधिवेशनले जुन आगामी मङ्सिर 4 गते संसदको चुनाव हुँदैछ, त्यसपछिको संसद नयाँ संसद आइसके पछाडि, नयाँ सांसदहरू आइसकेपछि त्यो अधिवेशनले टुङ्गो लगाउन सक्छ। भनेपछि उहाँले उहाँको विरुद्ध अभियोग लगाइसकेपछि, महाभियोग लगाइसकेपछि त्यो अभियोगको टुङ्गो नलगाएसम्म उहाँ दैनिक काममा फर्कनै पाउनुहुन्न। जुन संविधानको व्यवस्था हो त्यो मेरो भनाइ होइन, त्यो संविधानमा भएको व्यवस्था हो। संविधान मुलुकको जीवित कानुन हो, संविधान मूल कानुन हो भने मूल कानुनमा भएको व्यवस्थालाई उपहास हुने गरी, खण्डित हुने गरी, अपभ्रंश हुने गरी, त्यसलाई संसदका मूल्य मान्यतालाई एउटा के त भने खण्डित हुने गरी जुन प्रधान न्यायाधीश जुन कदम चाल्दै हुनुहुन्छ त्यो प्रायमा फेसी नै गलत छ भन्न म चाहन्छु। अब उहाँको संसदसँगको कनेक्सन उहाँको टुटिसकेको छ। म दर्शकलाई त्यो पनि भन्न चाहन्छु, उहाँको संसदसँगको उहाँको अधिवेशन सम्बन्ध उहाँको टुटिसकेको हुनाले अब उहाँको हैसियत भनेको के भने निलम्बित प्रधान न्यायाधीश नै हो, विवादित नै हो भने संसदबाट उहाँले के त भने जहिलेसम्म उन्मुक्ति पाउनु हुँदैन, संसदले जहिलेसम्म उहाँलाई उन्मुक्ति दिँदैन तहिलेसम्म उहाँ प्रधान न्यायाधीशको चेयरमा बस्नै पाउनुहुन्न। तर आगामी मङ्सिर 27 गते उहाँको कार्यकाल सकिँदैछ, तसर्थ अब उहाँले जुडिसियरीको न्यायपालिकाको नेतृत्व गर्दै जुन प्रधान न्यायाधीशको भूमिकामा उहाँ रहन पाउनुहुन्न, उहाँको सम्बन्ध च्युत भइसकेको छ। अब हेर्नुहोस्, हरेक देशमा कानुन हुन्छ, संविधान हुन्छ। हेर्नुहोस्, कानुनलाई संविधानले एउटा गाइडेड गरेको हुन्छ भने संविधान कानुन, संविधान मूल कानुन पनि हो भने त्यत्रो एउटा लामो सङ्घर्ष गरेर नेपाली जनताले एउटा संविधान बनाए भने संविधान सभाले संविधान बनायो भने त्यो संविधान सभाले बनाएको संविधानलाई उहाँले के त भने अनदेखा गरेर, त्यसलाई भएको व्यवस्थालाई एउटा अनदेखा गरेर, त्यसलाई के त भने भएको व्यवस्थालाई नमानेर जुन उहाँ जुन प्रस्तुत हुनुहुँदैछ त्यो नेपाली जनताले त्यसको एक एक हिस्सा त्यसले चाहिँ उहाँलाई चुक्ता गर्नेछ। किनभने इतिहासको घडीमा, नेपालको न्यायिक इतिहासको घडीमा उहाँलाई चित्रित हुनुभएको छ भने उहाँले प्रधान न्यायाधीश भएर आइसकेपछि न्यायपालिकालाई हाँक्न सक्नु भएन, भ्रष्टाचार छ भन्दा भन्दै पनि भ्रष्टाचार विरुद्धका कार्यक्रम ल्याउन सक्नु भएन, जुडिसियरीमा न्याय यतिसम्म कि कार्यपालिकाको नियुक्तिमा उहाँले भागभन्डा खोज्नुभयो भने यति विवादित भइसक्नु भएको छ भने उहाँले गरेका गलत कामहरू नेपाल बारसँग हामीसँग एक एक प्रमाण पनि छन्। हेर्नुहोस्, अस्ति नेपाल बारका साथीहरू गएर प्रमाण दिइ पनि सक्नु भएको छ भनेपछि यस्तो अवस्थाका प्रधान न्यायाधीश अब जुडिसियरी हाँक्न सक्नुहुन्न। उहाँसँग कुनै एउटा क्षमता पनि छैन, उहाँको कुनै कार्यगत क्षमता पनि छैन। अब नैतिकताको हिसाब किताबले पनि यो अर्को कुरा मैले के भन्न चाहन्छु भने संवैधानिक नैतिकताको कुरो पनि यहाँ जोडिन्छ। अब यहाँ धेरै अहिले कुरा आयो, बार प्राङ्गणमा धेरै साथीहरूले कुराहरू राख्नुभयो। अब के त भन्दाखेरि सबै कुरा संविधानमा लेखिँदैन। हेर्नुहोस्, संवैधानिक नैतिकताको लेप पनि उहाँलाई बाँध्यो। अब उहाँलाई अभियोग पनि लाग्ने, महाभियोग पनि लाग्ने, त्यसलाई प्रतिकार त्यसको छलफल पनि संसदमा हुँदैछ भने त्यो कुरा त त्यो अभ्यास इन्टरकोर्स पुरा नहुँदै फेरि उहाँ न्यायपालिका छिर्छु, म साबिक सर प्रधान न्यायाधीश भएर म काम गर्छु भन्नुले त त्यो त के त भन्दाखेरि उहाँलाई त्यो शोभनीय पनि हुँदैन, न्यायपालिकाको उचाइ पनि त्यसले घटाउँछ। तसर्थ यस्ता कामहरू हुनु हुँदैन। उहाँले संविधानलाई जुन बलात् रूपमा जुन एउटा के त उपहास गर्न खोज्दै हुनुहुन्छ त्यो गल्तीहरू सच्याइनु पर्दछ। उहाँलाई संसदले फुकुवा नभएसम्म, मैले अघि पनि भने, तर अर्को शब्द प्रयोग गर्छु म नेपाली जनतालाई, संसदले उहाँलाई के त भन्दा उन्मुक्ति नदिएसम्म, फुकुवा नभएसम्म उहाँले प्रधान न्यायाधीशको रूपमा उहाँले काम गर्नै पाउनुहुन्न भन्न चाहन्छु।
हस्, thank you. उहाँलाई धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसरी नै उहाँको जुन संसदको समय सकिएपछि महाअभियोग लगाएपछि उहाँलाई चाहिँ संसदले महाअभियोग चाहिँ बहुमतले के अरे नभइसकेपछि जुन छानबिन समिति थियो त्यसमा समितिको जुन बहुमत त पुग्यो, तर जुन निलम्बित गर्नको लागि जुन कोर जुन सङ्ख्या चाहिन्थ्यो त्यो नपुगेको अवस्थामा पुनः उहाँ चाहिँ आउन सक्नुहुनेछ, कानुनी व्यवस्था छ भन्ने फरक मात्र राख्ने एकजना कानुन व्यवसायी हुनुहुन्छ। उहाँलाई हामी यो विषयमा जोड्न चाहन्छु। यो विषयमा के हो सर, यो विषय राखिदिनुहोस् सर।
धन्यवाद। म अधिवक्ता हरिप्रसाद कटेल। यो अब म लामो बोलिनँ यस सम्बन्धमा। मूलत कुरा के हो भन्दाखेरि संविधानको धारा 101 को उपधारा 6 मा भएको संवैधानिक व्यवस्था भनेको जुन निकायले अर्थात् संसदले उहाँलाई महाअभियोग लगाएको छ त्यो महाअभियोग पास नभएको अवस्थामा अब संविधान के अरे संसद पनि डिजल्भ भइसकेको अवस्थामा अनन्तकालसम्म उहाँ निलम्बनमै रहिरहने अनि त्यस पछाडि अनन्तकालसम्म चाहिँ सर्वोच्च अदालत अर्थात् न्यायपालिकाको मुख्यालय चाहिँ सधैँभरि अभिभावक बिन रहिरहने भन्ने कुराको परिकल्पना संविधानले गरेको होइन। त्यो परिकल्पना होइन। त्यहाँको शब्दावली के हो भन्दाखेरि कारबाही नहुन्जेलसम्म भन्ने जुन शब्दावली छ यो संसदले कारबाही नगरुन्जेलसम्म भनेको, यो संसदलाई कारबाही गर्नको लागि महाभियोग टेबल गरिसकेपछि महाभियोगको प्रस्ताव गरिसके पछाडि 6-6 महिनासम्म त्यो सम्बन्धमा सेन्सिटिभ नभइकन चुप्प लागेर सुतेर बस्ने संसदले जब कारबाही आफू गर्न सक्दैन भनेदेखि अब त्यो लगाएको महाअभियोग जुन छ त्यो महाअभियोग संसदले पास गर्न नसक्नुको मतलब के हो भन्दाखेरि उहाँलाई महाअभियोग लगाउन उहाँ योग्य हुनुहुन्न, महाअभियोग उहाँलाई लाग्दैन भन्ने हो। त्यो सन्दर्भमा अब अनन्तकालसम्म यहाँ व्याख्या के भयो भन्दाखेरि अर्को संसद आएपछि गर्छ। त्यसो हो भने म तपाईँलाई उदाहरण दिउँ, 84 सालसम्मको अर्को संसद छ, त्यस पछाडि 90 सालसम्मको संसद छ, अर्को 100 साल, यस्तो परिकल्पना संसदले गर्छ। अदालतलाई न्यायालयलाई अभिभावक विहीन बनाएर अनन्तकालसम्म 100-200 वर्षसम्म निलम्बनमा राखेर वा अर्थात् अभिभावक विहीन बनाएर सर्वोच्च अदालतलाई अभिभावक विहीन बनाएर राख्ने भन्ने कुराको परिकल्पना यो नेपालको संविधानले गरेको छैन। त्यसैले धारा 101 को उपधारा 6 ले भनेको के हो भन्दाखेरि महाअभियोग लगाएको संसदले कारबाही नगरुन्जेलसम्म भनेको मौजुदा संसदले भनेको। त्यसकारणले यो संसद अब आफैमा डिजल्भ भइसक्यो, यसको अधिवेशन अन्त्य भइसक्यो। अब यो संसद नै अन्त्य भइसक्यो भनेदेखि अब अनन्तकालसम्म 300 वर्षसम्ममा महाअभियोग लागिरहन्छ। यो यस्तो किसिमको गलत अपव्याख्या, गलत व्याख्या गरेर संविधानलाई बचाउने अर्थात् न्यायालयलाई कहीँबाट पनि बचाउन सकिँदैन, यो अपव्याख्या छ। त्यसैले अब यहाँ अर्को कुरा म तपाईँलाई भनिदिउँ, यो ल ठिक छ, चित्त बुझेन, कुनै बेहोरामा चित्त बुझेन भनेदेखि मुद्दाको रोहबाट न्याय खोज्न जानु पर्यो। चोलेन्द्र शमशेर अर्थात् प्रधान न्यायाधीश फर्किने कुरामा चित्त बुझेन भनेदेखि मुद्दाको रोहबाट चाहिँ जानु पर्यो। हुलुज्जत गरेर, बाहुबल प्रयोग गरेर, मसल्स प्रयोग गरेर, छेकबार गरेर यो इतिहासमा भन्न चाहिँ यहाँ न्यायपालिकाको स्वतन्त्रताको कुरा गरिएको छ, तर इतिहासमा तपाईँ इतिहास हेर्नुहोस्, योभन्दा बढी बाह्य हस्तक्षेप र राजनैतिक हस्तक्षेप न्यायालयमा कहिल्यै पनि भएको थिएन।
हस्,
त्यो सन्दर्भमा यो जे जे भइरहेको छ अवाञ्छित भइरहेको छ, यो न्यायोचित छैन र यस्ता क्रियाकलापहरू विद्वान र विद्वान वर्गको सङ्गठनले बन्द गर्नुपर्छ। मेरो चाहिँ व्यक्तिगत विचार त्यो।
धन्यवाद उहाँलाई। जुन अहिले जुन प्राङ्गणमा बार एसोसिएसनले जुन आन्दोलन गरिरहेको छ, आन्दोलनमा जुन पक्ष र विपक्ष देखिन्छ, हामी दुईजना कानुन व्यवसायीहरूको कुरा राखेँ। जुन सर्वोच्च अदालतमा जुन उहाँको निलम्बित महाअभियोग लागिसकेपछि उहाँको जुन कायममुकाममा अर्को न्यायाधीशले चाहिँ यो कार्य चलाइरहेका छन्। जुन अघिको हामी अघि योभन्दा केही समय अगाडिको सूचना अनुसार उहाँले चाहिँ हिजो म सर्वोच्चमा आउने छु भनेर पत्रचार गरेको भने सूचनाको आधारमा हामी यहाँ आइसकेको थियौँ। तसर्थ उहाँ चाहिँ अहिलेसम्म आउनु भएको छैन। एलिजा।
वेद, जानकारीको लागि धन्यवाद। पछिल्लो अध्यावधिको लागि हामी तपाईसँग पुनः जोडिनेछौँ।